सो यहाँ चाहिँ अब ठ्याक्कै हामी आउँदा आउँदै बाटोमा चाहिँ यहाँ तल जस्तो भिड छ है, यस्तो भिड चाहिँ यहाँ पुरै जाम भएर पुरै पहिरो गएर हामी बिजोग भएछ कि पानी परेर माथिबाट। अनि यो चाहिँ ट्याक्क यसो बिका हो, यो चाहिँ बिक्रीमा छ है। ट्याक्क नयाँ निस्क्यो माइकको चाहिँ धुलो उडाएर कस्तो ओहो। सट्ट अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ, पानी परे परे भए पनि निस्किनु पर्ने हुन्छ अब हामीले, किनभने अब पानी रोकिला जस्तो छैन। उता घरतिर चाहिँ पानी परेको छैन अरे होइन, यस्तो अप्ठ्यारो बाटोबाट पनि लानुपर्ने हुन्छ। यो चाहिँ हाम्रो सारीको नेताहरूले हेर्नुपर्ने भिडियो हो। यस्तो अप्ठ्यारो चाहिँ पुलको हालत यस्तो छ यहाँ। त्यसो फेरि नालामा त्यहाँ पछाडि गनायो है,
घोडा मर्या त्यो
के भएर ए बहिनीहरू चाहिँ स्कुलबाट आयो होला सायद है। सो यो चाहिँ भेङ्ग्रीको बजार है, हेर्न सक्नुहुन्छ। हेलो मेरो घोप्टे दाजु बहिनी तथा दिदीबहिनीहरू सबैजनालाई मोस्टली welcome छ हाम्रो माडीखोले फन युट्युब च्यानलमा। So new day new vlog भन्नुपर्छ। अहिले चाहिँ मर्निङको टाइम छ है। ट्याक्क लगाएर हामी चाहिँ रुख ढाल्ने कार्यक्रम भइरहेछ। यो रुख चाहिँ माथि थियो, माथि लडाएर यहाँ ल्याइसक्यो। सो आज चाहिँ मेरो डढे भाइको बर्थडे हो। सो डढेल चाहिँ क्यामराम्यान भइरहेछ अहिले चाहिँ, क्यामेरा उतारिरहेको छ डढेल चाहिँ। सो राजु अङ्कल पनि त्यहाँनिर हुन्छ देखा।
Welcome.
सो राजु अङ्कल पनि उता हुनुहुन्छ हो, ट्याक्क टोपी सोला ढाका टोपीमा चट्ट परेर। सो त्यही होइन, कुराकानी गर्नुपर्छ। आज चाहिँ हामी केक लिन जानुपर्ने हुन्छ एकछिनपछि डढेको लागि। सो आजको डे पनि बवाल हुनेवाला छ, किनकि डढेको बर्थडे छ नि त। ल टर्क लाएर हामी चाहिँ भन्नुपर्दा चाहिँ यसो हल्का घरतिरको लखर लखर काम भइरहेको छ। यो चाहिँ हाम्रो बारी भइहाल्यो। यो चाहिँ उता हाम्रो अङ्कल हुनुहुन्छ मामाजी, उता चाहिँ हाम्रो अङ्कलहरूले काम गरिरहनु भएको छ। यो चाहिँ हाम्रो गाउँतिरको हो प्लेस, देख्न सक्नुहुन्छ तपाईँहरूले। यता यस्तो घरतिर घरहरू छन् अनि शान्त छ क्या, केही छैन कि पुरो त्यस्तो नोइजहरू केही छैन होइन। यता चाहिँ बारीहरू सबै खाली छ नि त, किनभने यो चाहिँ हाम्रो खेत भइहाल्यो, यो चाहिँ हाम्रो बारी भइहाल्यो होइन। योहरू सबै यताको यता सबै बारी। यो ठुलो सिमल पनि हाम्रो हो, सिमलको ठुलो बोट। सो उतातिर चाहिँ अरूको भइहाल्यो एक दुईजना। सो त्यही हो, यहाँ देख्नुहुन्छ तपाईँले, यहाँ चाहिँ टनल बनाएको छन्, यहाँ सब्जी लगाएर के के लगाएको छ। सो त्यही हो, फाइनल भन्नुपर्दा चाहिँ म चाहिँ लाखर लुखर गरिरहेको छु है, घरतिर काम पनि अलिअलि लखर भइरहेछ। त्यस्तै आज चाहिँ उता दाङ जानुपर्ने थियो, अब मुड अफ त्यस्तै मुड अफ भइरहेछ, नजाऊँ कि जस्तो लाग्यो। फेरि टनल भइहाल्यो। यहाँ चाहिँ हाम्रो अङ्कल हुनु चाहिँ काटिरहनु भएको छ। यो मामाजी यता हुनुहुन्छ, हाम्रो मामाजी यता हुनुहुन्छ, देख्न सक्नुहुन्छ तपाईँले। सो त्यही हो, काम कतिको भइरहेछ अङ्कल? काम भइरहेछ नि, भइरहेछ नि, भइरहेछ नि। लु है ल, हान्नुपर्छ है, ल गर्नुपर्छ है ल। सो त्यही हाम्रो अङ्कलले चाहिँ ठ्याक्कबाट टिन लाएर खतरा गोठ बनाउँदै हुनुहुन्छ, टिन पनि यहाँ ल्याएर चङ्रङ्ग पल्टाउनु भएको छ होइन। कुराकानी गर्नुपर्दा चाहिँ त्यही हो। आज चाहिँ ठ्याक्क अङ्कल पनि मामा पनि आउनु भएको छ। यी मुस्कान मात्रै हेर्नु, मामा कस्तो ह्यान्डसम हुनुहुन्छ मान्छे, बाबा विजय हो क्या त्यो, के अरे साउथ इन्डियन मुभीको, तामिलनाडुको। सो त्यही हो कुराकानी चाहिँ। अहिले चाहिँ ट्याक्क भन्नुपर्दा चाहिँ अब दिउँसोको त्यही 2 बजी होला सायद। सो अब चाहिँ हामी चट्ट बाहिर जानुपर्ने हुन्छ होइन। कुराकानी गर्नुपर्दाखेरि चाहिँ अब यहाँ माइलो रेडी हुँदै हुनुहुन्छ, माइला चाहिँ यहाँ बस्मा चाहिँ खै यस्तो हात लगाइदिनु त माइलो। यहाँ चाहिँ बाइक रेडी भइसकेको छ, जानुपर्ने हुन्छ है त्यहाँ हात लगाएर। यो अनि यो चाहिँ ट्याक्क यसो बिका हो, यो चाहिँ बिक्रीमा छ है। ट्याक्क नयाँ निस्केको, के अरे 2022 मोडल हो है, हेर्न सक्नुहुन्छ।
अङ्कल म सरदारदेखि साथमा बोलेँ,
नयाँ बाइक दामी छ है। सर्ट लाएर तपाईँहरू यसो कोही किन्न इच्छुक हुनुहुन्छ भने यसो म के अरे डिस्क्रिप्सनमा कन्ट्याक्ट नम्बर दिन्छु, यसो तपाईँहरूले लिन चाहने मान्छे कोही इच्छुक हुनुहुन्छ भने चाहिँ यसो मलाई कन्ट्याक्ट गर्नु होला है यो नम्बरमा।
सरदारदेखि मैले बोलेँ ज्योतिष मैले। त्यो एउटा बिहा थियो भोलि, त्यो बिजुवार होइन, ए हाम्रै मान्छे पर्छन्, उनले विधि कुरा गरेर बिहा गर्ने रे, गइदिन सक्नुहुन्छ?
सो त्यही हो, दामी छ है बाइक चाहिँ, बब्बाल छ ल, पक्का दामी छ है सर्ट लाएर है त।
हजुर हजुर सरदा।
सो त्यही हो, अहिले चाहिँ हामी टक्क निस्किसकेका छौँ होइन, चट्ट लाएर यसो होइन देख्न सक्नुहुन्छ तपाईँहरूले। चट्ट म चाहिँ यसो टोपी सोपी लगाएर निस्केको छु, यसो पानी पर्ला जस्तो छ मौसम चाहिँ होइन। हामी चाहिँ ट्याक्क लाएर मुभ भइसकेका छौँ। ट्याक्क माइलोहरू है दुईजना है। त्यही हो, आजको भिडियो चाहिँ एकदम बवाल हुनेवाला छ है। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनुहोस्, लाइक कमेन्ट सेयर सब्सक्राइब भन्ने गर्नु होला है। त्यही हो गाइज, भिडियो चाहिँ हेरिराख्नु है। सो त्यही हो, देख्न सक्नुहुन्छ यी हामी चाहिँ ढडानी छौँ होइन। कुराकानी गर्नुपर्दा चाहिँ अब बाटो चाहिँ अप्ठ्यारो छ।
यस्तो अप्ठ्यारो बाटोबाट पनि लानुपर्ने हुन्छ। यो चाहिँ हाम्रो सारीको नेताहरूले हेर्नुपर्ने भिडियो हो। यस्तो अप्ठ्यारो चाहिँ पुलको हालत यस्तो छ यहाँ। यो चाहिँ हाम्रो सारीको नेताहरूले हेर्नुपर्ने भिडियो है। यस्तो बिजोग तालले हिँड्नुपर्छ बाइकमा। सो हामी चाहिँ यस्तो सो बिजोग तालले बाइक निकाल्नु पर्ने हुन्छ हामी चाहिँ यहाँबाट। सो यहाँ चाहिँ चन्द्रपुर आइपुग्यौँ हामी चाहिँ। हेर्न सक्नुहुन्छ है तपाईँहरू टक्क। आजको राइड चाहिँ हाम्रो भालुवाङसम्मको हुनेछ होइन मैले? टक्क भालुवाङसम्मको राइड चाहिँ आजको हाम्रो ट्याक्क लाएर
आज भालुवाङसम्मको यो यात्रा हुन्छ।
भालुवाङसम्मको
भालुवाङदेखि उता लमैसम्म
लमैसम्म हुन्छ होला सायद। पानी पनि पर्न आँटेको छ, मौसम पनि एकदम धेरै बवाल भइरहेछ। यस्तो मौसममा नि हिँड्न चाहिँ मजा हुन्छ होइन। गाइस कुराकानी अब चाहिँ हाइवे रोड आइसक्यो। सो त्यही हो, यहाँ चाहिँ पिच रोड सुरु भयो। अब चाहिँ बिगिनिङ हाम्रो ट्याक्क के बट्टा पानी पर्ला। सो त्यही हो, देख्न सक्नुहुन्छ है। सो म नि गोरे ह्यान्डसम देखिरहेको छ होला सायद, तपाईँको त्यस्तो लागिरहेको छ होइन, म चाहिँ ह्यान्डसम देखिरहेको छ होला। सो त्यही हो कुराकानी गर्नुपर्दा चाहिँ होइन, टक्क लाएर यो चाहिँ हाम्रो माडी पुल भइहाल्यो, देख्नुहुन्छ नि। ए भालुवाङ भालुवाङ। सो यो चाहिँ माडी पुल भइहाल्यो, उताबाट अटो आइरहेको छ होइन। ट्याक्क लाएर कुराकानी गर्नुपर्दा चाहिँ अहिले चाहिँ हामी छौँ होइन, देख्न सक्नुहुन्छ तपाईँहरूले। टक्क पानी पर्न लाग्छ क्या यार, पानी पर्न लागिसक्यो। सो यता जाने चाहिँ गयो होला जस्तो लाग्दैन, किनकि पानी पर्न लाग्छ नि त। पानी पऱ्यो भने चाहिँ खासै गयो हुँदैन क्या, किनभने अब त्यस्तै हुन्छ नि त, त्यही भएर गफसफ गर्ने यताउति ठुल्ठुलो कुरा गर्ने। सो त्यही हो, अहिले चाहिँ ठ्याक्कै हामी चिराबारी आएको छौँ। त्यहाँनिर चाहिँ हामीले यसो मामाहरूले भेटेको थियो होइन, मामाहरू चाहिँ चेकिङमा बस्नु भएको छ। त्यहाँ हाम्रो चाहिँ चेकिङ हो, यसो गाउँको मान्छे यहीँको बासिन्दा भनेर। सो त्यही हो है, भिडियो चाहिँ इन्ट्रेस्टिङ भइरहेको छ टक्क लगाएर होइन। सर हो होइन, स्कुलको विद्यार्थीहरू पनि आइरहेछन्। कलेज ठ्याक्कै अफ हुने बेला भइसकेको छ। कस्तो हावा सोस आयो क्या यहाँ चाहिँ। अब भोइस त केही पनि सुनेको छैन होला सायद, त्यस्तो लागिरहेको छ मलाई होइन।
के हो त मरेको
सायद त्यसरी खै नालामा त्यहाँ पछाडि बनायो
घोडो मर्यो त्यो के भएर? ए लगेको छैन त्यो मान्छेले। किमचर गई बिहा किमचर
ऊ त्यहाँनिर चाहिँ एउटा घोडा मर्ने।
बोको त सम्म भारी बोका मोर त्यहाँ फालेको त पागल हो।
त्यही त नि मान्छेहरू स्वार्थ लुट्नसम्म
त्यसलाई समातेर भर्खर यसलाई किरा गरिहाल भनेर लगाइदिनु पर्छ क्या त्यसलाई।
होइन, जे चिजको पनि त्यही त हो नि, रस तान्दासम्म हो होइन। अब त्यस गरिरहेको थिएँ ठ्याक्कै यसो त्यहाँनिर ठ्याक्कै सट्टाएको हामी देखेन कि।
यसो भिडियो गर्नु परेको थियो म त हेर्नु त्यसले कहिले कहिले पाएको
सो त्यही हो, त्यही त है।
त्यो मोरो बारेमा बोल।
त्यो कुराकानी चाहिँ अब यस्तै छ होइन, देखिरहनु भयो होला नि तपाईँलाई ट्याक लाएर है। लाएर जाडोमा पानी पर्न लाग्यो क्या गाठी, पानी नपरेपछि बबाल मजा हुन्थ्यो आजको भिडियो हेर्न चाहिँ। सो पानी पर्न लाग्यो, अलिकति झ्याउ लागिरहेको छ मलाई चाहिँ होइन, पानी परिरहेको छ। यहाँ चाहिँ यस्तो ठाडो यस्तो गराएको छ। यहाँको हाइवे रोड मेन हाइवे भनेको चाहिँ यही हो है, हाम्रो मेन हाइवे हाइवे यहाँ देख्न सक्नुहुन्छ तपाईँले। हामी चाहिँ ठ्याक्कै अहिले जल्किनेर आइपुग्यौँ ट्याक्क लगाएर गर्दाखेरि। ठुलो पानी पऱ्यो भने त के जानु, बहिनीहरू चाहिँ स्कुलबाट आयो होला सायद, मुख छोपेर छ्या लाज पर्दा। सो त्यही हो कुराकानी गर्नुपर्दा चाहिँ गाडी आएको छ है। आइस नाकको नि धुलो उडाएको ओफो धुलो उडायो। सो त्यही हो, हामी चाहिँ ठ्याक्क अब भिङ्गे बजार निस्किन आँटेको होइन। हेलो, त्यो हो। सो फाइनली हामी अब भिङ्गे बजार देख्न सक्नुहुन्छ यहाँ चाहिँ बोर्ड भिङ्ग्री बजार भन्ने ट्याक्कै यहाँ चाहिँ पुग्छ होइन। अनि ट्याक्कै बजार है। सो हामी चाहिँ ट्याक्कै यसो भिङ्ग्री बजारतिर छौँ होइन। देख्न सक्नुहुन्छ तपाईँहरूले कुकुर कुकुर। सो त्यही हो कुराकानी गर्नुपर्दा चाहिँ यता चाहिँ अब यस्तो छ नि त होइन, दामी खालि। यो चाहिँ भिङ्ग्रीको बजार है, हेर्न सक्नुहुन्छ। कहाँ गयो त डढेहरू आएको थियो त, कता गयो त? अझै बवाल बजार भइरहेको छ होइन। त्यही हो चाहिँ बजारनिर छौँ है, हेर्न सक्नुहुन्छ है एभ्री वान। टक्क भिङ्ग्रीको बजारको सिन। यसो यहाँ चाहिँ होलसेल मार्केट छ। यहाँ चाहिँ होलसेल भने त के होलसेल? ओइ केटा हो, कता हो सोल्टीहरू?
ए भल भने यहाँ आयो त मान्छे यार।
कहाँ सोल्टीहरू?
ए मेरो भिड नगराउने होला लाग्छ।
के किन्यो त केटा?
चप्पल किने मैले
चप्पलले कति हाल्यो?
त्यो पऱ्यो यहाँ 300 पऱ्यो।
ल हामी चाहिँ ट्याक्क अब यसो हिँडिरहेको।
भन न भन्नु भल गराउनुहोस्। ल नमस्ते दर्शकवृन्द, आज म भिङ्ग्री बजारमा सपिङ गर्न आएको थिएँ, चप्पल सप्पल किनेँ होइन।
चप्पलहरू सब पानी पऱ्यो।
ठिकै छ, दाइहरू कहाँ जानु भएको रहेछ होइन?
अस्मिता सुन्दैन नि माइजूले, यो चाहिँ अस्मिताको।
ए गएर जानु।
ल ल ल। सो चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले होइन गाइज, यहाँ चाहिँ अब नयाँ नयाँ मार्केटहरू उद्घाटन भइरहेको छ यहाँ चाहिँ सुविधाहरू है। त्यही हो कुराकानी गर्नुपर्दा चाहिँ त्यही हो त, राम्रो रहेछ त्यो केटी। त्यही हो एभ्री वान ट्याक्क लगाएर हेर्न सक्नुहुन्छ है। यहाँ चाहिँ अब जस पहिलाभन्दा चाहिँ बजार बढाएको छ है अहिले है, पहिलाभन्दा चाहिँ जस बढाएको छ। यतातिर हेर्नु न, यतातिर तपाईँको बढाएको छ हौ बजार त। सो त्यही हो, भिडभाड छ। के हो पानी पर्ने पानी हो कि नपर्ने पानी हो गाँठे यस्तो यार? के झिम झिम पऱ्यो हुन्थ्यो, फर्किनु हुन्थ्यो सट्टै, कि पर्दै नपऱ्यो हुन्थ्यो। सो यहाँ चाहिँ अब ठ्याक्कै हामी आउँदा आउँदै बाटो चाहिँ यहाँ यस्तो स्थिति भएर छ बाटोको। सो अब चाहिँ हामी यता फर्किनु पर्ने हुन्छ। यहाँ चाहिँ पुरै जाम लाग्छ, यतातिर पनि जाम लाग्छ, त्यहाँ मान्छे हिँड्नै पनि सकेको छैन, बिजोग छ। यहाँ तल चाहिँ यस्तो भिड छ है, यस्तो भिड छ यहाँ, पुरै जाम भएर पुरै पहिरो गएर हामी बिजोग भएछ क्या, पानी परेर माथिबाट टक्क फर्किनु लाग्यो। उता गइ भएन, पानी परिरहेको छ नि त, त्यही भएर ठ्याक्कै यहाँ हामी चाहिँ यतानिर छौँ, यहाँबाट चाहिँ फर्किनु पर्ने हुन्छ। सो त्यही हो, अब चाहिँ उतातिर पानी परिरहेको छ है, अब चाहिँ हामी फर्केको। लु लु आयो भन्दै त केटा हो, नबोलिदिने यहाँ बोल्दैन केटाहरू यार। सो त्यही हो, अब चाहिँ हामी ट्याक्क फर्केको होइन। अब चाहिँ यसरी जानुपर्ने हुन्छ टक्क लगाएर कुराकानी गर्नुपर्दा चाहिँ। सो यसो चिया सिया खानुपर्ने हुन्छ अनि फर्किनु पर्ने हुन्छ हामी चाहिँ होइन। त्यही हो, त्यो चाहिँ हामी ठ्याक्क चकचकीनिर छौँ होइन। ए देख्न सक्नुहुन्छ तपाईँहरू सट्ट। अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ, पानी परे परे भए पनि निस्किनु पर्ने हुन्छ अब हामीले, किनभने अब पानी रोकिला जस्तो छैन, उता घरतिर चाहिँ पानी परेको छैन अरे होइन। सो अब चाहिँ हामी यसो सट्ट जानुपर्ने हुन्छ है, निस्किँदैछौँ है। यहाँ चाहिँ सारी गाईखारको बैजाली होटेलनिर ठ्याक्क छौँ होइन। यहाँ चाहिँ यसो खाजा खायौँ हामीले, यसो के भन्छन् त्यो क्या बिरयानी सिरयानी खाएर निस्केको। सो त्यही हो, अब चाहिँ हामी यसरी ट्याक्क जानुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो चकचकेको बजार हो है, पानी परिरहेको छ। यो चाहिँ हाम्रो बाइक भइहाल्यो सट्ट। अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ है। ल पानी नपरेको रहेछ होइन, ठ्याक्क हामी चाहिँ अब फर्केको अवस्था। उता चाहिँ पानी परेर बिजोग छ, त्यहाँ बाटो पहिरो गरेर तपाईँहरू देख्न सक्नुभयो होला होइन। यहाँ चाहिँ यस्तो घाम लागिरहेको छ कि टक्क लाएर। त्यही हो, यता चाहिँ पानी नपरेको रहेछ, उता चाहिँ ट्याक्कै मुस्ताङको गाडी आइरहेको छ है। यो प्लेस चाहिँ मिनी मुस्ताङ भन्नुपर्छ यो प्लेसलाई चाहिँ। ए माथि भिड हेर्नु सक्नुहुन्छ तपाईँहरूले। त्यही हो, कुराकानी गर्नु पर्दा चाहिँ अब ट्याक्कै हामी फर्किरहेको अवस्था छ होइन। कुराकानी चाइनिज हो, क्यारम मारे मायाले यतातिर आऊ। सो त्यही हो, आजको राइड पनि बब्बाल भयो होइन। टक्क तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ हाम्रो चाहिँ अब प्युठानको अब यो मेन हाइवे रोड चाहिँ यस्तो छ होइन। टक्क यसो कर्नरिङ हान्नलाई चाहिँ यता हाम्रो रोडतिर आयो हुन्छ तपाईँहरू। यसो राइडर टोलीहरू जो पनि हुनुहुन्छ, दाईहरू भाइहरू दिदीबहिनीहरू जो जो हुनुहुन्छ राइडरहरू, टक्क हाम्रो यस्तो प्युठानतिर आउनुहोस् कर्नरिङ हान्नलाई। अझ रोडतिर अझ बबाल खालको रोड छ क्या होइन, टक्क लगाएर त्यही हो। सर्ट देख्नु भएको छ नि बाटो कस्तो बबाल छ भनेर।
हामी चाहिँ अब खासै त्यस्तो राइडर त होइन, अब यसो हामी त्यस्तो हाँक्न चाहिँ सक्दैन तपाईँहरूले जस्तो। सो जे होस् हल्का फुल्का हो, अब यसो हिँड्ने यताउति गर्ने मात्रै हो। हामी चाहिँ त्यस्तो राइडर चाहिँ होइन, प्रो राइडर तपाईँ जस्तो चाहिँ होइन। जे होस् रमाइलो हुन्छ है आउनु टक्क हाम्रोतिर यसो राइड साइड हान्नलाई एकदम बवाल छ है। रोडहरू चाहिँ यस्तो दामी दामी छ ल है त। सो त्यही हो, कुराकानी गर्नुपर्दा चाहिँ जस राइड चाहिँ बवाल भइरहेको छ। अहिले चाहिँ ट्याक्क मैले चाहिँ राइड गरिरहेको छु, हाम्रो अङ्कलले चाहिँ टक्क भ्लगिङ गरिरहनु भएको छ है। अब मैले राइड गर्दा चाहिँ भ्लगिङ गर्ने मान्छे प्रायः हुँदैन क्या। अब कसले अब अङ्कलले नि गरेर तपाईँले भ्लगिङ गरिदिनु म चाहिँ राइड गर्छु भन्नु भएन। अब आफूले अङ्कलले गर्दा चाहिँ आफै राइड गरेर आफै भ्लगिङ गरेर हुन्छ होइन। त्यही हो, अब तपाईँहरूले चाहिँ खासै त्यति क्लिप देखाउनु पाइँदैन, खासै त्यति उ गर्नु पाइँदैन है। जस अलिअलि भएको टाइम म्यानेज गर्ने हो, यसो देखाउने हो तपाईँहरूलाई। सो नयाँ नयाँ ठाउँहरू त के हुनु, त्यही पुरानो ठाउँ हो, हाम्रो यस्ता नजिकको बासीहरूले त देखिसक्नु भएको छ। अब तपाईँहरू यसो टाढा टाढा बस्ने मान्छे, यसो सहरतिर बस्ने मान्छेले चाहिँ गाउँहरूको झलकहरू चाहिँ हल्का हल्का हेर्ने हो। त्यही हो कुराकानी। अब भोइस पनि खासै त्यति धेरै ग्याजेटहरू त्यति धेरै छैन आफूसँग, अनि भोइसहरू पनि अब त्यस्तै छ, अब राम्रो आएको छैन है, त्यसको लागि सरी फर that. अनि त्यो जस भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनुहोस् है, तपाईँहरूले साथ सपोर्ट दिनुहोस्, लाइक कमेन्ट सेयर चाहिँ गर्नुपर्छ है। त्यही हो। अब हाम्रो चाहिँ यो ठ्याक्कै एक्ज्याक्टली यो प्लेस चाहिँ बाँचीपुर भन्छ, यो प्लेसलाई चाहिँ एकदम बवाल छ। यो प्लेस पनि ट्याक्क हाम्रो राष्ट्रपति रनिङ स्कुल हुने चाहिँ यहीँनिर माथि हो है। ट्याक्क लाएर भन्नुपर्दा चाहिँ यहीँ माथि हो। सधैँ प्रोग्रामहरू हुने, यसो गेम सेम खेल्ने प्लेस भनेको यतै माथितिर हो होइन। अनि सर्ट लाएर भन्नुपर्दा चाहिँ ठ्याक्कै भिङ्ग्रीको नजिकै पर्दछ हाम्रो यो प्युठानको। अब जस अलिक राम्रो ठाउँ राम्रो प्लेसहरू भनेको चाहिँ हाम्रो यतै भिङ्ग्री साइडतिर पर्छ है। टक्क लाएर तपाईँहरू चाहिँ आउनु सक्नुहुन्छ। यसो स्वर्गद्वारीतिर जाने भए यही रोड हुँदै जाने हो। सो बाटो पनि चिनिराख्नुहोस्, तपाईँहरूलाई फाइदा पनि हुन्छ, काम पनि लाग्छ। पछि यसो स्वर्गद्वारी प्रभु महाराजको दर्शन सर्सन गर्नु जाने भएपछि टक्क आउन सक्नुहुन्छ तपाईँहरू ट्याक्क लाएर। कुराकानी चाहिँ त्यही हो है सर्ट। सो त्यही हो गाइज, भन्नुपर्दा चाहिँ हामी ट्याक्क अब यसो फर्किरहेको अवस्था छ। कुराकानी गर्नुपर्दा चाहिँ अब ट्याक्क लाएर त्यही त हो नि होइन, वास्तवमा जाडो जाडो भइरहेछ। सो अहिले चाहिँ मैले आफै राइड गरिरहेको छु होइन। ट्याक्कै यो चाहिँ देख्न सक्नुहुन्छ हाम्रो रोयल इनफिल्ड भइहाल्यो होइन। यसो चाहिन्छ भने ट्याक्क कन्ट्याक्ट गर्नुहोस्, सुपथ मूल्यमा ट्याक्क मिलाएर हुन्छ मेरो तर्फबाट। मेरो तर्फबाट पनि केही पर्सेन्ट छुट हुनेछ तपाईँहरूलाई। सो त्यही हो होइन। ट्याक्क यो भिडियो हेरेर यसो सेलको लागि के अरे म्यासेज गर्ने मान्छेले चाहिँ केही पर्सेन्ट छुट हुनेछ। सो त्यही हो कुराकानी चाहिँ, भिडियो चाहिँ अन्तिमसम्म हेर्नुभयो, thank you so much. अब चाहिँ भिडियो यहीँनिर सकाइदिनु पर्ने हुन्छ। अब चाहिँ हामी घर जान लागेको। सो त्यही हो कुराकानी चाहिँ है। ल त bye bye, bye bye guys.